अब आफू जन्मेको जन्मभूमिको लागि भनेर सोचिरहेको थिएँ। सोच्दा सोच्दै त्यहीबाट हाम्रो हर्कबाद चाहिँ अब सुरु भयो।
यस्तो खालको चाहिँ टिमवर्कमा बसिएको थिएन।
हजुर।
आयो आफ्नो खुसीले गर्ने हो जाने, तर यहाँ आएर चाहिँ जस यो दार्चुलामा आएर चाहिँ हाम्रो टिम जस राम्रो बनियो।
सेल्फ स्टार्ट भन्छ नि होइन, कामलाई देखेर आफै गर्ने एकदम अग्रज म्याच्योर सिनियर दाइहरू हुनुहुन्छ होइन।
दर्शक महानुभावहरू, यो हिजो श्रमदाताहरूले लिएर राखेको पुलको लट्ठा हो। तीनवटा टिम बनेर श्रमदाताहरूले ल्याउनु भएको थियो र आज बिदा लिएर पनि उहाँहरू धेरैजसो 43 जना चाहिँ गइसक्नु भएको छ। र अहिले लगभग साँझको 6:30 बजेको छ र यो 6:30 बजे हामी यहाँ आउँदाखेरि यो दक्षिणतर्फको जग जहाँ ठुलो चट्टान थियो, यो चट्टानलाई तोड्नको लागि श्रमदाताहरू ल हेर्नुहोस्, यो बेलामा पनि निरन्तर निरन्तर यहाँ फिल्डमा खटिराख्नु भएको छ। एकदमै यो श्रमदाताहरूको यो भावनालाई उच्च सम्मान, उच्च हामी सलाम प्रकट गर्न चाहन्छौँ। र यहाँ देखिराख्नु भएको छ, एउटा ड्रिल मेसिन छ, अर्को एउटा ड्रिल मेसिनको चाहिँ समस्या आएर त्यो छैन, जम्मा दुईवटा थियो। अहिले यो मेसिनले जमिन मुनि रहेको चट्टानलाई फोड्ने काम उहाँहरूले गरिराख्नु भएको छ। यो माथि तपाईँले यो देख्नुहुन्छ, यहाँदेखिको चट्टान फोड्दै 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 यो भुइँसम्म पुर्याइसक्नु भएको अवस्था छ दर्शक महानुभावहरू। र अहिले प्रसाद सर भर्खर आइपुग्नु भएको छ, उहाँ घस्कुसम्म जानुभयो, मालबाट पारी आज जाने टोलीलाई गाडी चढाएर उहाँ आउनुभयो। र हामी पनि आज हिजोदेखि नेटवर्क एकदम समस्या छ दर्शक महानुभावहरू, बिजुली छैन रे, त्यो भएर नेटवर्क एकछिन आउँछ जान्छ, एकछिन आउँछ जान्छ। र हामी पनि सुनसेरातर्फै जाँदै थियौँ, तर फेरि राङथाल भन्ने ठाउँमा पुगे पछाडि नेट चल्यो र केही भिडियोहरू हामीले अपलोड गर्न पायौँ। हिजो त्यो पुलको लट्ठा यो ठाउँसम्म ल्याएको अन्तिम भिडियो हामीले हाल्न पाएको थिएनौँ, त्यसलाई बल्ल बल्ल आज हाल्यौँ। र अहिले आउँदाखेरि 6:30 बज्यो यहाँ आइपुग्दाखेरि। राङथाल भनेको लगभग 3 घन्टा हिँडेर जानुपर्ने, त्यहाँ पुगेको थियौँ हामी। र अहिले आउँदाखेरि उहाँहरू यहाँ काम गरिराख्नु भएको भन्ने थाहा पाएपछि थप रिपोर्टिङ गर्न आइपुगेका छौँ। देखिराख्नु भएको छ यहाँ श्रमदाताहरू 1 2 3 4 5जना, प्रसाद सरसँग 6जना हुनुभयो, अरू पनि हुनुहुन्थ्यो, उहाँहरू अहिले जानुभएको छ। र यो एकदमै यो टिम चाहिँ निरन्तर राति 8 बजेसम्म पनि काम गर्नुभएको रेकर्ड छ दर्शक महानुभावहरू। यसरी दिन रात नभनिकन होइन काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। उहाँहरूलाई पाउनु केही छैन है यहाँबाट होइन, उहाँहरू विभिन्न जिल्लाबाट आउनुभएको छ, बरा क्षेत्र, कोही सिन्धुली, कोही झापा, कोही इलाम होइन, धेरै चाहिँ आज फर्किनु भएको छ लट्ठा तानिसकेर। यी श्रमदाताहरू निस्वार्थ ढङ्गले आएर खटिराख्नु भएको छ दर्शक महानुभावहरू। उहाँहरूको भावना एकदम निस्वार्थ भावनाले खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसैले उहाँहरूलाई उच्च मूल्याङ्कन हुनुपर्छ उहाँहरूको र उच्च सम्मान हुनुपर्छ उहाँहरूलाई, जुन सम्मान हामीले जति धन्यवाद दिए पनि कम हुन्छ जस्तो लाग्छ मलाई। किनभने अघि नै भने उहाँहरू ज्याला मजदुरीमा आउनुभएको होइन, निस्वार्थ ढङ्गले आफै श्रमदान गर्छु, देश बनाउँछौँ अथवा दार्चुलामा झोलिङ्गे पुल बनाउँछौँ भनेर आउनुभएको, त्यो भावना लिएर आउनुभएको हुनाले उहाँहरूलाई कुनै स्वार्थ छैन। त्यसले गर्दा हामी सम्मान अथवा उहाँहरूलाई सलाम गर्नुपर्छ दर्शक महानुभावहरू। ल दाजु नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार सर, म राजकुमार राई,
हजुर,
झापाली गन्तव्य।
झापाबाट आउनुभएको?
हजुर, झापा।
ओहो, अनि आज त अब धेरै अलिक सुनसान सुनसान जस्तो पनि भइरह होला है।
आज अलिकति त्यस्तै त्यस्तै भयो। हाम्रो श्रमदाता हाम्रो जम्मू टोली अलिकति अब यहाँनिर धेरै श्रमदान गरेर जानुभयो,
हजुर हजुर।
त्यसो अलिकति उयो त हुन्छ, तर जे जति दिनुभयो राम्रो दिनुभयो,
हिजो पुलको लट्ठा ल्याइयो, ठुलो काम सम्पन्न गरियो होइन, त्यसले गर्दा उहाँहरू पनि खुसी भएरै जानुभएको।
यही हो, एकदम मजाले खुसी गरेर जानुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
उहाँबाट आउनुभयो जानुभयो होइन।
हजुर
धेरै हामीले जम्बू टोली, नामै जम्बू टोली भन्ने थियो, त्यसमा अब उहाँहरू जानुभयो।
हजुर
हामी चाहिँ अब यहाँनिर अलिकति सकेर जाउँ कि भन्ने विचारले बस्यो।
हजुर। तपाईँ चाहिँ किन जान मन लागेन आज?
होइन, म चाहिँ अब बनाइसकेरै जाउँ कि भन्ने हिसाब थियो, त्यही भएर पनि होला सायद।
ए हजुर। अहिले अब 6:30 बजिसक्यो होइन, 10:30 भइसक्यो, यता त उज्यालै हुन्छ नि त।
6:30 भइसक्यो।
घाम डुब्ने भएको हुनाले के यता होइन?
ए थाहै लाग्यो, हामीले घडी पनि हेरेको छ। यो चाहिँ लेभल मिलाएर जाउँ भन्ने उयो थियो, त्यही भएर सर अब
ए हजुर, त्यति बेलुकासम्म पनि काम गरिराख्नु भएको रहेछ क्या श्रमदान।
यहाँ चाहिँ अब यो नापेर जानुभएको थियो अरे, त्यही भएर यो चाहिँ खतम गरेर जाने भनेर हिसाब भयो, हामी साथीहरूसित कुरा भयो, त्यही भएर थाहै पो लागेन कति बेला।
हजुर हजुर, हजुर। अनि अहिलेसम्मको अनुभव, श्रमदानको अनुभव कस्तो लाग्यो भइरहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
आउनु तपाईँ यता आउनु, तपाईँहरू आउनु सोध्दैन अहिले यति लिएर आउनु, यता उभिनु सबैजना। हाम्रो यो त
सबैभन्दा अब हाम्रो यहाँ पूर्व त्यो नेपालको सबभन्दा होचो ठाउँदेखि
सबैचोटि।
हजुर
नेपालको सबभन्दा उच्च ठाउँमा आउनुको लागि हाम्रो माननीय सर हर्क साम्पाङ श्रमपितालाई नै श्रेय जान्छ।
हजुर
उनले यस्तो अभियान नचलाइदिएको भने हामी आउने सम्भवै थिएन होला।
हजुर। सबभन्दा होचो भन्नाले
कच्चन कवल, हजुर, झापा कच्चन कवल, हजुर हजुर हजुर।
कचन कवल होइन, जापान। ए त्यो क्षेत्रबाट आइपुग्नु भयो यहाँ होइन?
उहाँ चाहिँ उहाँदेखि आउनुको लागि चाहिँ अब हाम्रो माननीय सर होइन सम्पिता हर्क साम्पाङलाई यो श्रेय जान्छ।
हजुर।
हामीले त काम गर्ने हो, श्रमदान अब नमर के अरे बाँचिन्सम्म गर्ने हो, चलिरहन्छ हर्कबाद। अब एक सिधै हो, हर्कबाद जिन्दाबाद नेपालमा त होइन, अब वर्ल्डमा हर्कबाद हुन्छ, यो चाहिँ पक्कै हो, पक्का हो।
जिन्दाबाद। पक्का हो है यो चाहिँ।
अब हर्कबाद पुरा फैलिरहेछ।
तपाईँले यहाँ आउन प्रेरणा गर्ने चिज चाहिँ के थियो, के चिजले यहाँ तान्यो कि तपाईँलाई?
अब त्यस्तो भन्दाखेरि अब हामी एक त धेरै वर्ष विदेश बसियो होइन, हजुर हजुर।
हजुर, तपाईँ भुपू इन्डियन आर्मी। हजुर
त्यसमा अब बाँचेको अब जति पनि छ अर्को देशमा गएर हामीले त्यत्रो आफ्नो त्याग दियो, बलिदान दियो, पसिना दियो, अब आफू जन्मेको जन्मभूमिको लागि भनेर सोचिरहेको थियो।
हजुर।
त्यस सोच्दा सोच्दै त्यहीबाट हाम्रो हर्कबाद चाहिँ अब सुरु भयो। हाम्रो माननीय सर हर्क साम्पाङज्यूले अब यहाँनिर धरानबाट धेरै स्ट्रगल गरेर आउनुभएको हो, मैले हेरिरहन्थेँ पहिला।
हजुर।
त्यस्तै नै अब मनमा त्यो जे सोचेको थियो त्यही भनौँ अब होइन, सिमिलर भयो, देशको लागि गर्नुपर्छ भन्ने त्यो हिसाबले चाहिँ अब हामी चाहिँ अब जब अब म मात्रै होइन, म त गइहाल्छु होला, तर जति पनि हाम्रो आउने सन्ततिलाई पुरै हर्कबाद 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 छ।
देशको लागि हामी। हजुर। विशेष गरी जेन्जीहरूको लागि यो सन्देश हो तपाईँको।
जेन्जीहरूको लागि त सबै
हो, पक्कै पनि होइन, जेन्जीहरूले चाहिँ यो सन्देश पाउनु पर्यो होइन, देश बनाउने चाहिँ अब यसरी नै हो, यसरी जुटेर नै हो भन्ने सन्देश तपाईँले दिन चाहनुभएको हो।
एकदम जुटेर नै हो। हजुर एकदम एकतामा के अब अनेकतामा एकता भयो भने मजाले देश बन्ने नै अब श्रमदानबाटै हो, श्रमबाट हो।
हजुर, श्रमबाट हो, पक्कै पनि। हुन्छ, धन्यवाद। यहाँ तपाईँको अरू टिमका यहाँ साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग पनि हामी कुरा गर्ने चाहन्छु।
ल हुन्छ सर, ल हुन्छ, ल नमस्कार।
यता यहाँ सरबाट सुरुवात गरौँ कि जस्तो लाग्यो म त। लु नमस्कार, तपाईँहरू एकदमै यो स्ट्रङ टिम भनेर तपाईँहरू चाहिँ चिनिनु भएको छ कि?
नमस्कार हजुर, नमस्कार। खोइ खासै स्ट्रङ त होइन होला, मेरो चाहिँ राजकुमार राई हो, बरा क्षेत्र अनि बाङ्गे।
सरको पहिले परिचयबाट। हजुर हजुर। बाङ्गे, यो बरा क्षेत्र होइन, पवित्र क्षेत्रबाट ब्यासको क्षेत्रमा आउनु भएको छ, यो पनि फेरि पवित्र क्षेत्र नै पर्यो।
हजुर हजुर हजुर। अनि अब यस्तो हो, यो के अरे टिम चाहिँ खोइ के टिम पो भनेर भन्थे, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
हमारे टिम।
अब जस काम गर्न आएको, काम चाहिँ गरेको हो, त्यसरी भन्नुपर्छ।
हजुर, हमारे टिम भयो। यो काम गर्ने हुन्छ नि, अब काम त श्रमदान सबैले गरिराख्नु भएको छ, तपाईँहरूमा चाहिँ यो जोसको एकदमै देखिएको हुनाले नै हमारे टिम भनेको कठिन काम गरिराख्नु भएको छ क्या तपाईँहरूले।
हजुर, यस्तो हो, अब सबै एकै खालको भइँदैन होइन, अब कोही सक्छ भनेदेखि कोही सकिँदैन, तर त्यसमा पनि अलिकति यसो साथीहरू हेरेर चाहिँ अब टिम ल यसरी गरौँ है, अब हामीले अलिकति हार्ड काम गऱ्यो भनेदेखि अब सब काम त प्रायः सबैले गर्छ, हार्ड काम गऱ्यो भने चाहिँ अब सबैलाई सहज हुन्छ है भनौँ भन्ने लिएर चाहिँ हाम्रो दुर्गाजीको टिमहरूलाई मैले कन्भिन्स गराएर चाहिँ गरिँदैछ भनौँ न।
हजुर। हजुर। हजुर।
अब मैले मात्र त कहाँ गर्थेँ र होइन, एउटा टिमवर्क हो र यो टिमवर्कमा चाहिँ उहाँहरूले साथ दिएर अनि यसरी गरिँदैछ भनौँ न। हाम्रो अब यो टिम चाहिँ अब जस
खत्रै भयो।
अब हाम्रो अरू श्रमदानमा पनि भेट त हुन्थ्यो होला, तर यस्तो खालको चाहिँ टिमवर्कमा बसिएको थिएन।
हजुर।
आयो आफ्नो खुसीले गर्ने हो जाने, तर यहाँ आएर चाहिँ जस यो दार्चुलामा आएर चाहिँ हाम्रो टिम जस राम्रो बनियो र अहिलेसम्मको टिममा अलिक बेस्ट टिमै बन्यो जस्तो लाग्यो कि मलाई चाहिँ नि।
हिजो त्यो लट्ठा पनि तपाईँहरू 8 जनाको टिम बनेको हो?
हजुर हजुर, यहीँ छौँ हामी।
हो, त्यही त हो, गजब।
8 जनाको टिमले चाहिँ हामीले ल्यायौँ भनौँ न। अब
यो मित्रता है, यो पछि छुट्टिने बेला त तपाईँहरू त गाह्रो हुन्छ होला हौ।
हजुर, छुट्टिन त अब एउटा दाजुभाइ, अब हामी एउटा दाजुभाइ भइसकेको,
आँगनमा गएर छुट्टिने हो।
हजुर,
अब छुट्टिनु भनेको त अब ए आफ्नो आफ्नो घरमा त जानै पऱ्यो नि। तर जे होस् यो श्रमदानले हाम्रो माननीय अध्यक्षज्यूले चाहिँ अब हामीलाई सबैभन्दा बेस्ट टिम जोडाइदिनु भयो जस्तो लाग्यो कि।
जानै पर्यो है। हजुर, लागिरहेछ।
हजुर, अब नत्र भने अब यो हाम्रो हर्कबाद नभएको भएदेखि हामी सायद यो ठाउँमा हुँदैन पनि थियौँ होला होइन, यो मित्रता रहँदैन पनि थियो होला।
हजुर हजुर, ओहो,
तर यो टिमले चाहिँ गरेर अब जस मेरो स्क्वायर उहाँ अब हजुर स्क्वायर पऱ्यो, कस्तो लाग्यो भने नि अब पहिले त अब राजकुमार राई भने अब कहाँको राजकुमार राई, अनि छुट्टीपछि मात्रै स्क्वायर भन्दै रेला गर्दै आइयो कि।
राजकुमारी स्क्वायर। हजुर, हजुर,
यहाँ आएर अब टिममा पनि अब जे होस् हाम्रो राम्रै टिम बनिरहेका छौँ भनौँ न।
ओके भने यो टिम तपाईँहरूको होइन पछिसम्म पनि रहिरहोस्। अब यहाँ तपाईँहरू के छ, यो सम्पन्न गरेरै जाने हो पुल कि यो जग सकेर जाने हो?
रहन्छ अब सायद सम्पन्न भन्दा पनि अब यस्तो छ सर, अब हाम्रो चाहिँ पहिले नै अब यहाँ आउँदाखेरि 21 गते जाउँ है भन्ने मेरो चाहिँ निर्णय थियो।
ए
तर साथीहरूलाई फेरि मैले कन्भिन्स गराएँ कि ल है हाम्रो टिम चाहिँ यसरी जाउँ है, अब सके सकिन्छ नसके पनि 21 गतेसम्म र भयो यो वर्षकै यो बेस बनाउनु पाए हुन्थ्यो भन्ने हाम्रो चाहिँ धारणा हो।
ए हजुर,
अब जे होस् सायद सकिन्छ जस्तो चाहिँ लागेन। अब मिसिनले गर्दाखेरि अलिकति भयो क्या, दुईवटा हिल्ती अहिलेसम्म चलेको भएदेखि त सायद अब बेस पनि सम्भावना थियो होला।
हो,
अब अहिले अलिकति बेस पनि पुगिसक्यो भनौँ। अब यहाँ जस इन्जिनियर साहबहरूले देखाउनु भएको उमा बेस चाहिँ अब पुगेको छैन भनौँ न। अब यो जुन अहिले मिलेको यो चाहिँ उहाँहरूको जुन ऊ भयो अरे, यहाँदेखि उता चाहिँ अब कति 1 मिटर कति पो जाने,
1 मिटर गहिरो हो।
1 मिटर 40।
40 सेन्टी जाने भन्ने कुरोमा चाहिँ अब त्यो चाहिँ उहाँहरूले इन्जिनियर साहबहरूले अब त्यो यहाँदेखि रेखी लगाएपछि चाहिँ अब गरौँ भन्ने हाम्रो चाहिँ धारणा थियो।
ओके,
अब करिब करिब हाम्रो पनि जाने बेला त आइसक्यो, त्यही पनि अब भयो भरिसके भएछ भने अब त्यो चाहिँ सम्भव गरेर चाहिँ गर्ने हो कि भन्ने पनि छ।
ए यही टिमले पुरा गर्ने टार्गेट होइन? हो,
अब हेरौँ भरे अब गएर साथीहरूसँग सल्लाह गर्नुपर्छ होइन।
ओके ओके।
अब
बा 21को 25 26 पुग्ने हो कि होइन?
खै त्यो पनि होइन, तर अब जे होस् अब काठमाडौँ टिम पनि भोलि हिँड्दैछ भने पर्सि 21 गते आइपुग्छ अरे भन्ने चाहिँ हाम्रो सरले पनि भन्नुहुँदै थियो।
काठमाडौँ टिम भोलि हिँड्दैछ, टिम आएर जान्छ त्यत्तिकै भोलि हिँड्दैछ।
अनि उहाँले 22 गते जाउँ है भन्नुहुँदै थियो, हामी चाहिँ 21 जाने है भनेर सल्लाह पनि गरेका छौँ।
ए जिम्मेवारी ह्यान्डओभर गरेर जाने तपाईँहरूले।
हजुर।
ओके, ल धेरै धेरै धन्यवाद तपाईँहरूले होइन यति साँझसम्म पनि काम गरिराख्नु भएको छ होइन। यता हाम्रो दुर्गा सर, हजुर कहाँबाट भयो सर?
हजुर नमस्कार, म मोरङ, हजुर मोरङको बेलबारी।
मोरङ बेलबारी होइन त। के छ भने अब यो यति अब झमक्क साँझ पर्न आँट्यो, तपाईँहरू यहाँ ड्रिल गरे गरेकै बेल्चा हाने हाने हुनुहुन्छ।
यो यस्तो रहेछ सर, एउटा मान्छेको हामी मानव भइसकेपछि एउटा मिसन हुनुपर्दो रहेछ क्या।
हजुर हजुर,
जस्तै अस्ति त हामी पानी परेर तपाईँको 5 बजे पछाडि पनि आएर हामी 8 बजीसम्म काम गरेर गयौँ होइन।
हो हो,
अनि यो अहिले त यो खासै साँझ परेको पनि होइन। अब यसलाई हामी यहाँ राजकुमार सरले भने जस्तो यसलाई हामी सकाएर जाउँ भन्ने चाहिँ खास हाम्रो हो। त्यसले गर्दा पनि अलिक हतार हतार हामी सकभर बिहानको ब्रिफिङ नसुनिकन डाइरेक्ट माथि नै आऊँ भन्ने पनि भएको थियो। फेरि कतिलाई बिदाई गर्नुपर्ने, अनि बिदाई गर्दाखेरि अब आफू यहाँ आउँदाखेरि अलिक खल्लो लाग्ने भएकोले गर्दा पनि हामी चाहिँ साँझसम्म काम गर्दैछौँ अहिले।
ए हजुर, ओके। आज के छ, अलिक खल्लो खल्लो भइरह होला है?
आज अलिकति खल्लो चाहिँ भएको छ। जस्तै हाम्रै मोरङबाटै आउनुभएको हाम्रो छिमेकी पालिका कानेपरीका पालिकाको साथीहरू अब सँगै जाने भन्ने नै थियो, तर उहाँहरूको इच्छा चाहिँ के थियो भने लट्ठा चाहिँ जसरी भए पनि बोक्नु सघाएर जाने भन्ने एउटा त्यो साहस थियो।
हो,
त्यो लट्ठा चाहिँ जस कठिन पनि थियो ल्याउनलाई, उहाँहरू ल्याउन सफल भए।
हो,
त्यस पछाडि घर फर्किने, लट्ठा ल्याइसकेपछि हामी फर्किन्छौँ, तपाईँहरू एक दुई दिन सकाएर आउनु होला भनेर पनि भन्नुभएको थियो। अनि फेरि हाम्रो राजकुमार सरहरूसँग हामी चिनजान चाहिँ अब यहीँ आएर तपाईँको आजभन्दा 20 वर्ष अगाडिदेखि चिनजान भएको जस्तो पनि फिल भयो क्या।
हो, श्रमदानले त्यस्तो गराइदियो होइन?
हजुर हजुर हजुर।
अनि अब काम गर्ने शैलीमा चाहिँ के हुँदो रहेछ भने जस्तै टिम मिलेपछि निकै काम गरिन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो टिम होइन, यो टिमलाई नै हाम्रो श्रेय पनि जान्छ, किनभने हामी बेलुका ल जाउँ है भन्ने बित्तिकै रेडी भइहाल्ने होइन, कोही अल्छी नगर्ने।
पक्कै पनि।
अब किनभने अब फेरि फेरि यो ठाउँमा आइएला नआइएला थाहा छैन होइन, आइसकेपछि केही न केही अलिकति कम्प्लिट 100% नभए पनि हामी करिब करिब 90सम्म पुगौँ न भन्ने हाम्रो सल्लाह थियो।
ओहो।
त्यसले गर्दा पनि हामी अलिकति साँझ बिहान बेलुका यसरी यही रफ्तारमा काम गरिरहेको छौँ।
गरिराख्नु भएको छ है।
हजुर
हो ल, तपाईँलाई पनि धन्यवाद। यता हामी सरसँग फेरि कुरा गर्न चाहन्छौँ। हामी पालैपिलो आज चाहिँ के अब अरू बेला धेरैजना हुँदाखेरि को कता होइन कुरा गरिन्छ, को काम पनि धेरै थियो नि त।
हजुर हजुर हो।
आज चाहिँ तपाईँहरू मात्रै हुनुभएको हुनाले पालैपिलो सबैजनासँग कुरा गर्ने मौका पनि मिलिरहेछ। सरको शुभ नाम सर?
नमस्कार, मलाई चाहिँ मानव लिम्बू भन्छ है। मेरो चाहिँ मोरङ बेलबारी 8मा पर्छ।
हजुर। अँ
अहिले चाहिँ हामी डुङलिङमा छौँ।
अँ
हाम्रा श्रम पिताज्यूले यहाँ देख्नुभएको यहाँको पीडालाई होइन, पीडालाई देख्नुभएको रहेछ। त्यो कारणले गर्दा उहाँले हामीलाई यहाँ श्रमदान गर्नको लागि आह्वान गर्नुभएको थियो। हामीलाई पनि एकदम भित्र हृदयदेखि नै गर्नु मन लागिरहेको ठाउँ सुदूरपश्चिम, सुदूर पूर्वबाट आएको हामी होइन, यति दुःख कष्ट गरेर आएको है।
राजकुमार सर, राजकुमार सर।
हामी चाहिँ दुःख कष्ट गरेर आइयो, तर धेरै लामो बाटो, धेरै दिन लाग्यो आउनु जानु नै।
अँ
अब लाग्छ हामीलाई 21 गते हिँड्यौँ भने लगभग 24-25मा पुगिन्छ होला।
अँ अँ
पुग्दा नि अब जाँदाखेरि जस्तो सुकै जे भयो भने अब हामीसँगै आएका साथीभाइहरूले हामीलाई आज यहीँ छोडेर जानुभएको छ। उहाँहरूलाई पनि शुभयात्रा भन्न चाहन्छु। र अब आउने जति काठमाडौँबाट आउने, जति पूर्वबाट आउने साथीभाइहरू हुनुहुन्छ, जति श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ welcome गरेर जानु पाए चाहिँ धेरै खुसी हुन्थ्यो। तर हामी केही घन्टा अघि पछि हुन्छौँ कि जस्तो पनि लागिरहेछ है। उहाँहरू बेलुका हुनुहुन्छ होला, हामी बिहान पनि हिँड्न सक्छौँ होला।
अँ
र उहाँहरूलाई भरसक यहाँ राम्रो, तर पनि अग्रिम स्वागत चाहिँ भन्न चाहन्छु है।
स्वागत गरेर जाँदा राम्रो है हुन चाहिँ होइन। अँ अँ हजुर।
अब हाम्रो टिमले जतिसुकै हामीलाई जति आएका थियौँ श्रमदाताहरू, यति दुःख कष्ट गरेर श्रमदान दिएर जानुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अँ
र हामीले जति जति जे दिनु योगदान दिनु छ, हामीले जति गर्नु सकेको छौँ, गरिरहेका छौँ। अब हिजो सबैभन्दा ठुलो काम होला हिजोको, कठिन काम थियो, त्यसलाई पनि सक्सेस बनाएको छौँ।
ठुलो अनि कठिन काम हिजोको। अँ
अब केही कामहरू रहेको छ, अरू त्यो काम चाहिँ हामी अब आउने श्रमदाताहरूलाई जिम्मा दिएर जानु पाए धेरै खुसी हुन्थ्यो भन्ने मनसाय छ है। त्यो चाहिँ
यो सही पनि हो, किनभने यहाँ आएर श्रमदान गर्न धेरैको चाहना छ क्या होइन, त्यसले गर्दा पालै पिलो पालो पनि दिनु पर्यो।
चाहना छ, धेरै छन् त्यो पालो, यसो पालो पनि जस्तो अब हामीले त पूर्वबाट पश्चिम त अब साँच्चीकै भन्नु भने माननीय हर्कजीबाटै थाहा पाएको दार्चुला भन्ने कुरो चाहिँ फेरि हामीलाई त वास्ता पनि थिएन है।
अँ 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 हजुर हो।
फेरि दार्चुला कहाँ के अलिअलि किताबमा पढाए मात्रै हो, त्यो पढे अनुसारले अब सुदूरपश्चिम यस्तो विकट, यस्तो ठाउँ, यति पीडा भएको ठाउँहरू रहेछ भन्ने कुरा यहाँ आएर बुझ्यो।
अँ अँ हो। अँ
त्यसमा पनि धेरै खुसी लागेको छ, बुझ्नु पाइयो नेपालमा कति कस्तो कस्तो ठाउँहरू रहेछ त।
बुझ्यो।
अब ती छिमेकी राष्ट्रबाट नुन ल्याएर खानुपर्ने ठाउँहरू रहेछ।
हो।
र त्यसलाई मध्यनजर गर्दै हाम्रा माननीय ज्यूले यो भूगोललाई पनि अति राम्रो तरिकाले हेर्नुभएको रहेछ र हामीलाई यहाँ पठाउनु भयो। हामीले पनि यहाँ आउनु ठुलो रहर इच्छा थियो, आइयो र यहाँ सफलतापूर्वक काम गरेर गइयो। कसैलाई दुख बिराम पनि अहिलेसम्म भएको छैन होइन, कसैलाई चोटपटक भएको छैन। सानोतिनो घटना त भइहाल्छ, त्यसलाई कसैले ठुलो नबनाइदिनु होला भन्दै हवस् त।
ल धन्यवाद हजुरलाई।
धन्यवाद। तपाईँ यता विचार सुनिहालौँ।
ल अब यता हाम्रो सरको पनि ल सर
नमस्ते, मेरो नाम चाहिँ श्री कुमार लिम्बू हो। एकदम श्रम गर्नु पाउँदाखेरि चाहिँ एकदम खुसी छ, जिउ पनि अलिक हलुक्का भइरहेछ क्या यहाँ श्रम गर्नुले।
है। अँ
जस घरमै अब रुममा बसेर मोबाइल चलाउनु र काम गर्नुमा धेरै अन्तर छ नि त, किनकि अब रुममै जस के अरे मोबाइल चलाएर बस्दाखेरि जिउ कति भारी हुन्छ र काम गर्दाखेरि चाहिँ जिउ कतिको हलुका हुन्छ भनेर आफै पनि धेरै अब श्रमदाताहरूले पनि बुझ्न सक्नुभएछ।
अँ
र सबैजना चाहिँ देशभरिदेखि नै श्रमदाताहरू जुट्नुपर्छ, काम गर्नुपर्छ, राम्रो कामलाई चाहिँ जय श्रमदान भन्नुपर्छ होइन।
उहाँ चाहिँ फेरि सफारी चालक है, सफारी व्यवसाय छोडेर आउनुभएको छ।
हजुर। ए ओहो, कहाँबाट पो तपाईँ?
म बेलबारी 8 बाट
बेलबारी 8बाट। ओहो
सफारी चालक पनि फेरि हाम्रो यहाँ मिस्त्री पनि उहाँ
हजुर।
दक्ष मिस्त्री हो।
भोलिदेखि
दक्ष मिस्त्री भोलिदेखिको
ए ओके।
उहाँको अब जस मिस्त्रीतिर अब
उहाँलाई चाहिँ हामी भरसक छोडेर जाँदैछौँ है।
ओहो ए
अब हाम्रो प्रसाद सरले के भन्नुहुन्छ?
हाम्रो प्रसादजीलाई जिम्मा दिएर जाँदैछौँ है।
हजुर। ए हजुर। ए ए दक्ष मिस्त्री
उहाँ मेरो
यहाँ मिस्त्री मैले सोधेँ अनि उहाँ चाहिँ मिस्त्री पनि हुँदो रहेछ।
पनि, दक्ष। हजुर हजुर
र अब मिस्त्री अब उहाँको कला परिश्रमलाई चाहिँ मूल्याङ्कन गर्ने भनेर मैले रिक्वेस्ट गरेको छु।
हजुर ए हजुर
हजुर,
अब अरू फर्केपछि उहाँलाई मैले चाहिँ रिक्वेस्ट गरेको छु। अब यहाँनिर अलिकति स्पेसली चाहिन्छ नि त ढलान हान्ने भएर चाहिँ उहाँ चाहिँ अब स्पेसल मिस्त्री पनि हुँदो रहेछ।
हजुर हजुर हो हो। यहाँ मिस्त्री नपाएर कस्तो बिजोग भइरहेछ होइन?
यहाँको मिस्त्रीसँग उहाँलाई पनि यहाँकैसँग मिलाइदिने र उहाँको आफ्नो सिप र परिश्रमलाई चाहिँ मूल्याङ्कन गर्ने भनेर चाहिँ सल्लाह भएको छ सबै टिमबाट।
मूल्याङ्कन गर्ने। ए ल हजुर, ल यो अर्को एउटा खुसीको कुरा पनि हो।
उता गोपाल साहबले पनि भनेको छु। हजुर हजुर।
र अब प्रसाद सर, समग्रमा यो टिम, हजुर प्लिज।
ए
मेरो सिपलाई यहाँ पूर्वदेखि आएर पश्चिममा देखाउनु पाउँदा चाहिँ एकदम खुसी भएको छु भनौँ न।
पक्कै पनि होइन। यो टिमलाई अब के तपाईँ के भन्नुहुन्छ अब यो साँझको बेलामा होइन, 7 बज्न आँट्यो अब अहिले त।
ए अब सबैलाई नमस्ते, गुड इभिनिङ, जय श्रम अभिवादन।
हजुर
अहिले 7 बजिसकेको छ होइन। आज चाहिँ म 43 जना श्रमदातालाई चाहिँ मैले इन्डिया पारीसम्म 4 घन्टाको बाटो गएर अहिले 6-7 घन्टा हिँडेर म क्याम्पमा नि नपसी बाहिर बाहिरै उहाँ हाम्रो अग्रज श्रमदाताज्यूहरूलाई चाहिँ तपाईँलाई पनि जाउँ जाउँ भनेर छिटो छिटो हिँडेर ल्याएँ होइन।
हो,
र आज 43 जना श्रमदाता आज 2 हप्ता पुरा गरेर फर्के। धेरै साथीहरू पनि कति भावुक हुँदै गए होइन, म पनि कता कता भावुक छु।
यहीँबाट रुँदै जानुभयो।
खास गरेर उहाँहरू चाहिँ अब स्टार्टिङ फेजदेखि नै अब यो ढुङ्गा नि त्यत्रो कटिङ गरेर जानुभएको छ होइन। उहाँ चाहिँ यस्तो हो कि अब भन्छ नि सेल्फ स्टार्ट भन्छ नि होइन, कामलाई देखेर आफै गर्ने एकदम अग्रज म्याच्योर सिनियर दाइहरू हुनुहुन्छ होइन। उहाँहरूको लागि फेरि म चाहिँ यहाँ नआइपुग्यो भने अब त्यत्रो 6-7 घन्टा हिँडेर आएको, फेरि पनि श्रमदाताले यसरी काम गर्दैछ भनेपछि त मनै मान्दैन क्या। त्यो भएर अब वर्षौँदेखि श्रमदाताको लिड गर्दै अगुवा श्रमदाता गर्दै आउँदाखेरि 4-5 वर्ष भयो होला म कहिले पनि आज अलिक खोल्नु पऱ्यो, कन्टेन्टमा लामो भयो नि, आज कभरेजै गरिदिनुहोस् रिक्वेस्ट पनि गर्न चाहन्छु होइन। जहिले पनि भिर जङ्गल पाखामा राति 9 बजे 10 बजे राति होइन, अब 1000-1200 श्रमदाता लन्थ्यो, आँधीहुरी बतास भए पनि। खाना चाहिँ म जहिले तहिले सेकेन्ड लास्टमा खाने क्या। जब प्रसादले खाना खायो भनेर हर्क साम्पाङ श्रमपिताले देखेपछि यसको मतलब सबै श्रमदाताले खाना खाइसकेछ भन्ने प्रायः त्यस्तो बुझ्नुहुन्थ्यो होइन। उहाँले नभने पनि उसको मनसाय, उहाँको मनसाय होइन, त्यो बुझ्नुहुन्थ्यो क्या। अनि सबै श्रमदाताले खाना खायो खाएन, गाडीमा कतिजना चढेर गयो, भिर पखा खोलसालतिर पात छोडेको छ कि भनेर सब चेकबेक गरेर एक दिन होइन, 4 दिन होइन, 2 दिन होइन होइन, वर्षौँ क्या वर्षौँदेखि त्यो चलिरहेको त्यो गर्थेँ। र म श्रमदाताहरू चाहिँ कतै छ भने म कहिले पनि छोड्दिनँ। हर्क साम्पाङज्यू जबसम्म त्यो मेलर उठ्दैन तबसम्म पनि लास्टमै वाइन अप हुने होइन। र आज पनि 6-7 घन्टा बाटोमा श्रमदातालाई पारी पुऱ्याएर, इन्डिया पारी पुऱ्याएर गाडीहरूमा चढाएर म फेरि महाकाली नदी तरेर फेरि सिधा आएँ। तपाईँहरू पनि बाटोमा छिटो जाउँ न छिटो जाउँ, उहाँहरू बिहानै आएर आज दुईवटा टिम बनाएको थियौँ हामीले दायर सल्लाह गरेर। एक टिम चाहिँ क्याम्प सफाइ गर्ने, सरसफाइ गरेर थुप्रै श्रमदाता थियो नि त, सरसफाइ गरेर त्यहाँ गड्डा खन्ने थियो। अनि साप्ताहिक आउनुभएछ राजकुमार साहब, काम गरेर फेरि यतै हाल्नुभएछ, त्यो एउटा टास्क पुरा गरेर दिउँसो सिफ्ट हुनुभएछ।
हजुर।
अनि एक टिम चाहिँ उहाँहरू चाहिँ यहाँ ढुङ्गालाई चाहिँ ड्रिल गर्न आउनुभयो होइन। र स्पेसली उहाँहरूलाई म धेरै हाम्रो टिम, हाम्रो हर्क साम्पाङज्यू र सम्पूर्ण हाम्रो सङ्गठनतर्फबाट पनि समितिबाट पनि एकदम हार्दिक सलाम गर्छु होइन। उहाँहरूको बारेमा जति नै गरे पनि होइन अधुरो रहन्छ। अब पूर्वबाट त्यत्रो अस्ति हामीले 72 जना आयौँ, सबै सकुशल फर्की, कसैलाई एउटा छालामा पनि केही आएको छैन होइन। ओठतिर अलिकति घाउहरू आएको छ, त्यो आफै त्यो ज्वरो उत्रेछ, आफै मेडिकेसन गर्दै ज्वरो आउँदै दबाई खाँदै पनि काम गर्नुभयो 2 हप्ता होइन। अनि काठमाडौँ आएको मिडियाकर्मी प्लस अभियन्ता साथी चाहिँ अस्ति खुट्टा ट्विस्ट भयो, अलिकति एङ्कल ट्विस्ट मात्रै भएको होइन, त्यो पनि बाटोमा हिँड्दाखेरि त्यसमा पनि अलिकति दुःख छ, उहाँ स्वास्थ्य लाभ भइ नै हाल्छ होइन, उहाँ राम्रै हुनुहुन्छ। र सबै श्रमदातालाई अहिले 24 गते शिलान्यास गर्दाखेरि आज 18 गते भयो, यहाँनिर 100-150 आएर गए होइन, कोही 5 दिन कोही 10 दिन गरे, कोही हप्ता दिन। सबै श्रमदातालाई म यहाँ दुमलिङको झोलुङ्गे ब्रिजको चाहिँ श्रमदाताको अगुवा कोअर्डिनेटर भनौँ होइन, नेतृत्व गरिरहेको छु। मलाई साथ सपोर्ट दिइरहनु भएको छ, धेरै सम्झिन चाहन्छु। र विगत 4-5 वर्षदेखि मैले श्रम अगुवा गर्दै गर्दाखेरि थुप्रै श्रमदाताहरू आउनुभयो जानुभयो, थुप्रै कामहरू गरियो, विश्व र कृतिमानी राख्यो होइन। आज चाहिँ तपाईँको मिडिया मार्फत सबैलाई म सम्झन चाहन्छु। र अब यो अब उभौली चाडपर्व आउँदैछ, सम्पूर्ण सारा नेपाली र महान श्रमदाताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु होइन।
आज जाने हुने हाम्रो श्रमदाताज्यूहरूलाई फेरि पनि उहाँहरूलाई पनि शुभयात्रा भन्न चाहन्छु। राम्रो जानुहोला होइन। र अब आउने साथीहरू काठमाडौँमा 21 जना हिँड्दैछ भोलि, उहाँहरूलाई पनि शुभयात्रा। तपाईँहरूलाई खलङ्गासम्म इन्डियाको कता गाइड गर्न आउँछु म। र तपाईँहरू काठमाडौँको चाहिँ भ्यालीको होइन, त्यो काठमाडौँ नेपालभरिको त्यहाँ गएर बस्छन्, त्यो कलेक्ट भएर आउँदैछन् 21 जना भनेर अहिले मलाई कल आइसक्यो। हाम्रो मणि थेगिमजी धनकुटाको हुनुहुन्छ, एकदमै कठोर श्रमदाता, उहाँले लिएर आउनुहुँदैछ। बाटोमा अब खलङ्गासम्म आएपछि फेरि म गाइड गर्न जान्छु होइन।
ओके।
बाँकी फेरि पनि सबैलाई धन्यवाद। मिडियाकर्मी साथीहरूले पनि खास गरी तपाईँहरूलाई, तपाईँहरू बिना त हाम्रो अभियान हामी पनि लङ्गडा, तपाईँहरू हाम्रो त बैशाखी जस्तो होइन। तपाईँलाई धेरै धेरै हार्दिक सलाम गर्छु मिडिया साथीहरूलाई पनि। र स्पेसली फेरि मेरो उहाँ हाम्रो दाइलाई देखाइदिनु होइन, उहाँहरूलाई अध्यक्षज्यूको तर्फबाट श्रम टीका प्लस सम्पूर्ण टिमबाट धेरै नै अझै धेरै सबैलाई नै यो दिनमा थुप्रै काम गरेँ। कामको यहाँनिर तपाईँलाई एक दिन भोलि अलिकति यहाँको के के भयो के भनेर अपडेट गराउँछु। स्पेसली म ग्राउन्डमै अब रात परिसक्यो होइन, राति पनि, तर यता चाहिँ ढिलो रात पर्छ नि त, उज्यालै हुन्छ नि त।
हजुर, उज्यालै हुन्छ।
7 बजे भन्छ उज्यालो देखेर साथीले के भन्नुहुन्छ होला, यहाँ चाहिँ ढिलो रात पर्छ क्या, धेरै पश्चिम पर्छ नि त। ल वान सेकेन्ड, हाम्रो यहाँनिर ढुङ्गा फोर्ने ड्रिल चलाउने हाम्रो अग्रज श्रमदाताज्यूलाई पनि हार्दिक सलाम होइन। त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद प्रसाद सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल दर्शक महानुभावहरू, उहाँहरू अब 7 बजेर अहिले 7:15 हुन आँट्यो र यो साँझमा अब यता त पूर्वतिर त रातै परिसक्यो, यहाँ चाहिँ पश्चिम भएको हुनाले उज्यालै छ र अब उहाँहरूले आफ्नो सामग्रीहरू थन्काउनु हुन्छ। यहाँ उहाँले भनिराख्नु भएको छ कडा चट्टान, आज हामी सक्छौँ भनेको यो मुनि त झन् कडा चट्टान रहेछ, त्यसले गर्दा आज सम्भव भएन भन्दै हुन्छ। र एउटा फेरि ड्रिल मेसिन बनाउन लगिएको हुनाले अहिले एउटा मात्रै मेसिन छ र पक्कै पनि प्रसाद सरले भन्नुभयो जस्तै नै श्रम जतिले गरेर जानुभयो उहाँहरू सबैलाई पनि सम्झना छ। विगत जबदेखि श्रमदान अभियान सुरु भएको थियो ती सम्पूर्ण श्रमदाताहरूलाई पनि उहाँले सम्झिनु भएको छ र धन्यवाद, पक्कै पनि आभार प्रकट गर्नुभएको छ। दर्शक महानुभावहरू, उहाँहरू त एकदमै यहाँ झोलुङ्गे पुल निर्माण अभियानमा आउनुहुने श्रमदाताहरू त धन्यवादको हकदार नै हुनुहुन्छ, पात्र, धन्यवादको पात्र नै हुनुहुन्छ दर्शक महानुभावहरू। र आजको यो भिडियोबाट म पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।